आज चाहिँ हामी जाँदैछौँ लिम्बा मेला। केटाहरूले उडाएको उडाएकै छ। सिकाउने हुनुहुन्छ भने चाहिँ यसरी नउडाउनु होला होइन। अँ भने उडा केटा हो।
के पो
ओइ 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 ओइ, जङ्गलका यात्रा हो रहा है। गाइजहरू त
आउनु भाइ, मामा पनि आएको रहेछ नि त।
हजुर मामा आएर पनि गइसक्नुभयो नि।
पञ्चमी भेटेको मैले।
अब वासङ्गुमा भेट्नुपर्छ। हाम्रो आजको टोली चाहिँ एकदमै धेरै रहेछ है, अनएक्सपेक्टेड। बाफ्रे बा, यति धेरै। ए हो, अब बाटो लागौँ है, हाम्रो गाइजहरूसँग भेट भइसक्यो। अब केटाहरूले बिस्तारै चाहिँ कुदाउँदैन होइन, यहाँदेखि चाहिँ हुन्छ नि गाइजहरूले एकदम धुलो उठायो क्या, त्यही भएर
थपिएको छ। अब चाहिँ बिस्तारै हुँदै
यहाँ चाहिँ अनि अप्ठ्यारो पनि छ। यो चाहिँ बाटो एकदम अप्ठ्यारो छ क्या, हिजो अस्तिको पानीले गर्दाखेरि बाटो बनाएकै छैन। गाइजहरू पछाडि पनि आउँदैछ यता।
हामी लगभग 14-15वटा बाइक छ, 30-35को हाराहारीमा छौँ क्या हामी सबैजना।
अब हामी पुग्नलाई चाहिँ मेबी 40-45 मिनट लाग्छ होला होइन। अब यो हामी हिँडेको भनेको चाहिँ मिक्लाजुङ 5बाट हो भने त्यो चाहिँ मिक्लाजुङ 7मा पर्छ क्या। केटाहरूले उडाउँदैछ, कुदाएको कुदाएकै छ, उडाउँछ। यहाँ चाहिँ हाम्रो ताङ सर, ओइ हान्देऊ हान्देऊ हान्देऊ। हाम्रो पिपलको पपुलेसन देख्यो भने त साइको होइन रहेछ, अलिअलि छैन नि केटाहरू त। आम्मामा,
यसरी हिँड्नु पो मजा हुन्छ त के एक्लै
अझै पछाडि आउनु पनि बाँकी नै छ क्या, अझै केटाहरू आउँदैछ दाइहरू।
हल्ला गर्नुपर्छ, मेला भनेको यस्तै हो।
अहिले चाहिँ हामी कनेटार आइपुग्यौँ। यहाँदेखि अब धेरै लाग्दैन, आधी उँधो चाहिँ यहाँ आएको छ अनि आधी चाहिँ उता बाँकी नै छ क्या केटाहरू।
उहाँ माथि उठाउँ न, छैन
सो यहाँ चाहिँ ऊ सरकोमा तेल सक्यो अरे, त्यही भएर तेल हाल्नुपर्ने हुन्छ।
कहाँ छ अरे?
तेल हाल्ने काम चाहिँ हाम्रो यहाँ सकिसक्यो। अलिकति तेल थपेर हामी जाँदैछौँ अगाडि। यो हामी बसिरहेको एरिया चाहिँ के अरे गुम्बा चोक बसिरहेको छौँ। यहाँ सबैजना भेला भइसक्यो।
ल यहाँ हाम्रो छिमेकी छ, यहाँ हाम्रो भ्लगर छ।
हाम्रो गाउँको ग्याङ्स्टरहरू सबजना यहाँ भेला भइसकेको छ है। आमामामा भयोभरको बोका यहीँ भेला भएछ।
बोकाहरू।
अब यहाँदेखि चाहिँ हामी कति 30 मिनटमा पुग्छौँ होला। यहाँदेखि चाहिँ अब ओह्रालै ओह्रालो छ क्या। अब यहाँदेखि चाहिँ हामी जान्छौँ बिस्तारै। अब बाटो चाहिँ एकदम अप्ठ्यारो छ, त्यही भएर बाटोको भिडियो देखाएन। अब चाहिँ हामी मेला छिर्यौँ भन्दा हुन्छ।
मेला छिरियो,
ठ्याक्कै अगाडि देख्न सक्छौ, भिड चाहिँ एकदम धेरै नै रहेछ क्या। हामीले सोचेको भन्दा धेरै नै भिड छ।
हरन नबजा न, झन् तेल खान्छ।
फाइनली हामी मेला छिर्यो।
मेला पुग्यो।
यहाँ गेट पनि रहेछ। ओ त्यस्तो धेरै मान्छे त छैन रहेछ। अब गाडी अहिले यहाँ माथि छ नि, भरे यो एरिया सबै भ्याएर आउँछ क्या। के हो, मान्छे नै छैन, मान्छे नै छैन त।
खोइ मेलै छैन त अनि।
हामी चाहिँ आइपुग्यौँ आफ्टर कति एक घन्टा अलिक बढी भयो होला बस्दै बस्दै आउँदाखेरि। बट मेलाको भाइब चाहिँ जेरो, एउटा छैन मान्छे भन्दा पनि अलिअलि रहेछ। अब लगभग लगभग भेलिँदै होला मान्छेहरू। टाइम कति हुँदैछ? 8 होला, 8 बज्न लाग्यो। हेलो हेलो दाइ।
कहाँ छ मेरो भाइहरू?
ल मेला चाहिँ भर्खर सुरु मात्रै हुँदो रहेछ। त्यहाँबाट मान्छेहरू हिँड्दै हिँड्दै आउँदैछ है।
कोहरू?
हाम्रो केटाले चाहिँ यहाँ रिङ हान्ने अरे।
पहिला पैसामा छुन हो एउटा
गोटी सक्यो, छुएन। यहाँ चाहिँ बब्बाल हुलरा नाचिरहेछ। यो साइडतिर स्टल छ एन्ड यो साइडमा हुर्रा नाचिरहेछ। परको साइड चाहिँ डाइसहरू रहेछ।
हामी परबाट आएको टोटल 26 जना अरे, तर यहाँ कतिजना छौँ? 1 2 3 4 5 6 7, 7 जना मात्रै छौँ क्या। अब कता गयो बाँकी 24 जना कता गयो? अब आदरणीय मेलाका महानुभावहरू, अघि चाहिँ एकदम थोरै छ, अहिले त कस्तो धेरै धेरै मान्छे भइसकेको छ क्या। यहाँदेखि यति होल एरिया भइसक्यो। त्यो त होइन ल, त्यसै रमाइलो गराउन रमाइलो, त्यसै रमाइलो एली लै लै परी लै लै मदर आमा ल।